हेलो साथीहरू, नमस्कार। स्वागत छ यहाँहरूलाई मिठो भान्साघर युट्युब च्यानलमा। आज चाहिँ हामीले आलु र बोक्राउलीको सब्जीको रेसिपी सेयर गर्न गइरहेका छौँ। तपाईहरूले पनि यसरी नै रेसिपीहरूलाई बनाएर खान सक्नुहुनेछ। अब हामी लागौँ है त रेसिपीतर्फ। सबैभन्दा पहिले ग्यासलाई अन गरेर हामीले एउटा कराई बसाउँछौँ। कराई बसाइसके पछाडि राम्रोसँग तातिसकिसके पछाडि थोरै तोरीको तेल राख्नेछौँ। तोरीको तेल राम्रोसँग तातिसकिसके पछाडि यहाँनिर हामीले जिरालाई एड गरिदिन्छौँ। त्यस पछाडि दुईटा रातो खुर्सानीलाई एड गरिदिन्छौँ। यो ब्राउन कलरको भइसकिसके पछाडि फेरि हामीले प्याजलाई एड गरिदिन्छौँ। प्याजलाई पनि राम्रोसँगले चलाएर ब्राउन कलरको बनाइसकेपछि यहाँ हामीले अदुवा लसुनको पेस्टलाई युज गरिदिन्छौँ, हालिदिन्छौँ। यो चाहिँ मैले कोरेसोमा कोरेर बनाएको साथीहरू। यो मजाले पाकेर हल्का ब्राउन ब्राउन कलरको हुन्छ। त्यस पछाडि हामीले धनियाँ र जिरा पाउडरलाई एड गरिदिउँ। त्यस पछाडि बेसारलाई अनि त्यस पछाडि नुन, त्यस पछाडि रातो खोर्सानीको पाउडरलाई पनि एड गरिदिउँ। यो चाहिँ पिरो नहुने खालको कश्मीरी खोर्सानीको पाउडर हो। सो यति एड गरिसके पछाडि यो मसलालाई पनि मजासँगले पाक्ने गरेर लो फ्लेममा पकाउँछौँ। यो लो फ्लेममा पाकेर ब्राउन कलरको भएपछि यहाँ हामीले आलुलाई एड गरिदिउँ। आलुलाई हल्का चलाइदिइसकिसके पछाडि हामीले यहाँनिर बोक्राउलीलाई पनि एड गरिदिउँ। अब यसलाई एकछिन हामी राम्रोसँगले भुटिदिन्छौँ। सबैतिर मसला पस्ने गरेर भुट्छौँ मजाले। एकछिनसम्म यो भुटिएको छ। अब यहाँ हामी थोरै पानीलाई एड गरिदिन्छौँ अनि यसलाई 10 मिनट जति छोपेर पकाउनेछौँ ताकि हाम्रो आलु र कोपी चाहिँ बोक्राउली चाहिँ राम्रोसँगले पाकोस्। सो अब पाकिसकेको छ साथीहरू, लगभग लगभग पाकिसकेको छ। अब त्यसमाथि हामीले थोरै टमाटर, दुईटा जति ठुलो खालको टमाटरलाई काटेर राखेका थियौँ, त्यसैलाई एड गरिदिउँ। अब हामी यसलाई 2-4 मिनटसम्म मजासँगले छोपेर पकाउँछौँ। अब भने हाम्रो पाकिसकेको छ। हेर्नु त आलु र बोक्राउलीको सब्जी। पानी सुकिन्जेलसम्म मजाले पकाउँदाखेरि हेर्नु त साथीहरू, यस्तो देखिएको छ। तपाईहरूले पनि आलु र बोक्राउलीको सब्जीलाई यसरी नै बनाएर ट्राई गर्न सक्नुहुनेछ साथीहरू। यस्तै यस्तै रेसिपीको भिडियोहरू लिएर आउने नै छु। आजको लागि भने bye bye and take care साथीहरू। अन्तिममा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।